विदेश पठाइदिन्छु भन्दै ठगी गर्ने पक्राउ। काठमाडौँ। वैदेशिक रोजगारमा आकर्षण तलबको प्रलोभनमा पारी न्युजिल्यान्ड र उज्बेकिस्तान लगायतका देशमा पठाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा दुई जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेपलाञ्चोक रोसी गाउँपालिका 6 लेखपानी घर भएका 32 वर्षीय बुद्ध लामा र बर्दिया गेरुवा गाउँपालिका 2 घर भई काठमाडौँ टोखा नगरपालिका 10 बस्ने 43 वर्षीय मानबहादुर चौधरी रहेका छन्। पक्राउ परेकामध्ये बुद्धले 7 जना पीडितहरूबाट 10 लाख रुपैयाँ र मानबहादुरले 6 जना पीडितहरूबाट 12,50,000 रुपैयाँ लिई सम्पर्कविहीन भएको भन्दै पीडितहरूले उजुरी दिएका थिए। सोही उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले बुद्धलाई काभ्रेपलाञ्चोक धुलिखेल नगरपालिका 7बाट र मानबहादुरलाई काठमाडौँ महानगरपालिका 26 घुङ्गुबाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताजल काठमाडौँ पठाइएको छ। मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन संशोधन गरिने। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन यथाशीघ्र संशोधन गरिने समयसापेक्ष बनाइने बताएका छन्। मानव बेचबिखन तथा ओसारपसार विरुद्धको 18औं राष्ट्रिय दिवसका अवसरमा महिला कानुन र विकास मञ्चले बुधबार आयोजना गरेको छलफलमा मन्त्री शाहले प्रक्रिया पूरा गरेर ऐन संशोधन गर्ने बताए। उनले विक्रम सम्वत 2081मा संशोधन गरिसक्ने प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गरे। कानुन बनाएर वा संशोधन गरेर मात्र पुग्दैन, यसको कार्यान्वयन पनि हुनुपर्छ। कार्यान्वयनका लागि सबैको सहयोग आवश्यक पर्छ। अहिले पनि नागरिकको शारीरिक शोषण भइरहेको छ, यो लज्जास्पद विषय हो। तसर्थ कानुन संशोधनबारे यस्ता विषयको सम्बोधन हुन्छ, मन्त्री शाहले भने। मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले मानव बेचबिखन विशेष गरेर महिला तथा बालबालिकाको बेचबिखनलाई रोक्ने, दबाउने र सजाय गर्ने परिपूरक उपलेख 2000 पालेर्मो प्रोटोकल कार्यान्वयनका लागि मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्नुपर्नेमा जोड दिए। पालेर्मो प्रोटोकल नेपालले सन् 2020मा 16मा अनुमोदन गरेको थियो। नेपालमा पालेर्मो प्रोटोकल अनुमोदन गरेको 4 वर्ष बितिसक्दा पनि मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064मा संशोधन हुन सकेको छैन। कार्यक्रममा मञ्चका अध्यक्ष गीता अर्याल, अधिवक्ताद्वय रेजिना श्रेष्ठ र विनोद चन्द्र देवकोटा लगायतले अन्तर्राष्ट्रिय स्तरमा जनाएको प्रतिबद्धता पूरा गर्न पनि यथाशीघ्र मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064 हुनुपर्नेमा जोड दिएका थिए। दमकमा गौ हत्या, लिङ्गदेनद्वारा सरकारको ध्यानाकर्षण। दमक 2 बस्ने 67 वर्षीय लक्ष्मण विष्टको गाई चोरेर हत्या गरिएको छ। विष्टको वार्ड नम्बर 1 मा रहेको गाईगोठबाट गाई चोरेर हत्या गरिएको हो। गोठबाट अकौलापुरी ग्रिन सिटी तथा बाबा विश्वकर्मा मन्दिर प्रवेशद्वारको गेटबाट 100 मिटरको दूरीमा गाईलाई मारिएको थियो। गाईको छाला तासेर मासु लगिएको अवस्थामा गाई भेटिएको जिल्ला प्रहरी कार्यालय झापाका डिएसपी कृष्णकुमार चन्द्रले बताए। विष्टको कोरली गाई कुशल पौडेलको घर अगाडि लगेर काटेको दमक 2 का वडाध्यक्ष प्रजापति सापकोटाले जानकारी दिए।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र रिङदेलले झापाको दमकमा भएको गौहत्याप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। उनले दमकको घटनापछि सामाजिक सञ्जाल मार्फत अर्काको गाई चोरेर हत्या गर्नु निन्दनीय र चरम अराजकता हो भन्दै यस प्रकारका कार्यहरू अविलम्ब रोक्न सरकारको ध्यानाकर्षण गराएका छन्। उनले यो हदको कार्य किन हुन्छ र यस्ता कार्यहरूका लागि के र कसले प्रेरणा दिन्छ भन्दै प्रश्न गरेका छन्। नाबालिकाको मृत्यु प्रकरण, झापाबाट आमा पक्राउ। मोरङको सुन्दर हरैँचा नगरपालिका वार्ड नम्बर 7 केरा बगानभित्र मृत भेटिएका दुई नाबालिकाकी आमालाई प्रहरीले पक्राउ गरेको छ। गत शनिबार सुन्दर हरैँचा स्थित केरा बगानभित्र दिदीबहिनीको शव फेला परेको थियो। धनकुटाको पाखरीबास नगरपालिका 4 ढिकुरे घर भई सुन्दर हरैँचा 7मा बस्दै आएका अर्जुन कार्कीका नाबालिका छोरीहरू 1 वर्षीय आइका र 3 वर्षीय अर्पणा कार्की दिउँसो 4:30 बजेतिर मृत फेला परेका थिए। उक्त घटनामा मृतक नाबालिकाकी आमा अस्मिता नेउपाने फरार भएकी थिइन्। 29 वर्षीय अस्मितालाई प्रहरीले खोजी तीव्र पारेको थियो। तत्काल फरार भएकी उनलाई बुधबार बिहान 6 बजेतिर बेतालबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतका अनुसार अस्मितालाई कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र झापा प्रहरीको समन्वयमा पक्राउ गरिएको हो। बेतालबाट पक्राउ गरेर बेलबारी ल्याएका छौँ, जिल्ला प्रहरी कार्यालय मोरङका एक प्रहरी अधिकृतले भने। उक्त घटनामा आमाको संलग्नता भएको हुन सक्ने आशंका भएकाले पक्राउ गरिएको हो। पक्राउ परेकी अस्मितालाई इलाका प्रहरी कार्यालय बेलबारीको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। घटनाको प्रकृति हेर्दा विष खुवाएर दुवै बालिकाको हत्या गरे जस्तो देखिने मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्रबहादुर बस्नेतले बताए। अहिले प्रहरीले विभिन्न कोणबाट घटनाको अनुसन्धान सुरु गरेको उनले बताए। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार निर्माणाधीन घरमा पानी लगाउने विषयमा अर्जुन र अस्मिताबीच विवाद भएको खुलेको छ। विवाद भएपछि दुईजना नाबालिका छोरीलाई लिएर अस्मिता शनिबार साँझदेखि घरबाट बेपत्ता थिइन्। पछि स्थानीय नाबालिकाहरूको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीय नारायण न्यौपानेको केरा बगानभित्र दिदी बहिनीलाई अँगालो हालेको अवस्थामा शव फेला परेको थियो। अर्जुन श्रीमती अस्मिता र दुई छोरीसहित सुन्दर हरैँचा 7 मालती टोलस्थित दिदी सीता रेग्मीको घरमा बस्दै आएका थिए। उनले नजिकै घर पनि बनाउँदै थिए। नाबालिकाको शव भेटिएको स्थानमा कीटनाशक औषधि मेटासिडको बट्टा फेला परेको थियो। छोरीहरूलाई विष खुवाएर आमा सम्पर्कविहीन भएको हुन सक्ने भएकाले प्रहरीले खोजीलाई तीव्र पारेको थियो। पक्राउ परेकी अस्मितामाथि प्रहरीले प्रारम्भिक अनुसन्धान सुरु गरेको छ। नाबालिकाहरूको शव शनिबार नै धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमका लागि लगिएको छ। पोस्टमार्टम रिपोर्टपछि घटनाको वास्तविकता पत्ता लाग्ने बताइएको छ। सकेसम्म आजै विस्तृत अनुसन्धान हुनेछ। पक्राउ परेकी महिलामाथि अदालतबाट म्याद लिएर अनुसन्धान हुन्छ, अनुसन्धानबाट खटिएका एक प्रहरी अधिकृतले भने। हवस् त आजको खबर यति नै। म सताक्षी दर्शन कहाँबाट हेरिरहनु भएको छ म नारायण शिवकोटी। यी खबरहरू मैले स्रोत लिएको थिएँ पूर्वाञ्चल दैनिकबाट। सबैजनाले हेर्नुहोला र भिडियोलाई सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।